अब नलिदिए हुन्थ्यो भन्ने हो, अब लिने भए खुना दिनै पर्यो। यत्रो इष्ट मित्र यति टाढादेखि आउनु भएको छ।
यस्तो हो राजा, सुन्नुहोस् न, मेरो हकमा नदिनुहोस् त्यसलाई, म एउटा एस्टिमेट गर्ने त्यो ठेक्कापट्टा भने चित्त बुझाउने काम गर्नेले गर्ने होइन, अरू सहयोग गर्नेलाई चित्त बुझाइदिने ल भन्ने त्यति हो। मैले हिजो उदाहरण दिएको थिएँ, 25% बाँड्यौँ हामीले गौमूलमा। यसरी त्यो दाजुभाइ वर्ष तपाईँहरू छलफल गर्नुहोस् भने 15% बाँड्नुपर्छ, रोडको हो, रोड हो, 15% बाँड्नुपर्छ, ठेकेदारसँग बढी छन् भने के अब आपसमा विवादित भएर बसी 25% बाँड्नुहोस् तपाईँ लिनुहोस् भनेपछि ल्याउ त लेबरलाई बाँड्नु ल्याए रुपियाँ थियो त्यहीँ जाग्यो। त्यो कति हुन्छ त्यो पर्सेन्टको उसमा भवन कति छ? 10% हो।
7 7 7 हो। हिजो 7 भने 5 गर्नु न।
हिजो 7 पनि अलिक घटाउनु पऱ्यो।
हामी आफ्नै मान्छे हो।
यसको
अब।
एउटा समस्या यहाँ के छ मर्जी हुन्छ भने यो हामीले चाहिँ त्यो पुरै इस्टिमेट गरेर ल्याऊ। त्यो प्राविधिक शिक्षालय हामीले आफूले लगानी गरेको ठाउँ पनि हो। अस्ति 15 लाख रुपियाँ हामीले उठायौँ, 5 लाख रुपियाँ मैले आफूले हालेको छु। त्यो पैसा फिर्ता लिने गरिकन हो, चन्दै त होइन। अब चन्दा कति लगाउँछन् त्यो कटिकरणमा 5 लाख रुपियाँ त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षले धर्मराज पाण्डेले 5 लाख रुपियाँ मैले हालेर अरूले एक एक दुई दुई लाख रुपियाँ हालेर अहिले त्यो टेक्निकल विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने किसिमले हामीले आफूले लगानी गऱ्यौँ र त्यही हिसाबले त्यो पैसा आयो र त्यही 1 करोड रुपियाँको भवन बनाउने गरिकन टेन्डर खोलियो। प्रत्येक वर्ष विद्यालय जस्तो ठाउँमा केही कुराहरू अपुग होला अथवा गाउँपालिकाले त्यो पूर्ण रूपमा त्यो टेक्निकल भवन निर्माण हुने खालको इस्टिमेट गरेर ल्याइहाल्नु। फेरि वर्ष वर्ष एकमुष्ट चाहिँ 1 करोड 69 लाखको आयो, पैसा चाहिँ 1 करोड रुपियाँ हो।
एस्टिमेट एकमुष्ट आयो।
अब त्यो 70 लाख रुपियाँ भोलि माथि उसले कर्मागत रूपमा हालिदियो भने त आउला होइन, अब त्यो नआउन पनि सक्ने अवस्था चाहिँ छ। अब हामीले गाउँपालिकाबाट कति गर्न सकिने हो, अब त्यसमा चाहिँ हामीले हेर्नुपर्ने खालको अवस्था छ। त्यस्तो टेक्निकल विद्यालय हिमाली गाउँपालिकाभरिमा अरू कुनै ठाउँमा पनि छैन। भोलि त्यो विद्यालय सञ्चालन गर्दै गर्दा त्यहाँ टिचरहरू निजी स्रोतमा पाल्दै गर्दा तपाईँहरू जत्तिकै मान्छे यत्तिकै जम्मा हुने भए त यसो सर र रजिस्टर लिएर 2-4 लाख रुपियाँ उठाउनु पर्ने खालको विद्यालय हो। हिजो निवेदन दिँदै थिए उनीहरू। अनि घटीघटा गएर भवन बनाउने कुरा कमजोर खालको बनाउनु पनि भएन। फेरि स्पष्ट रूपमा मेरो नाउँ गाँसिनु पर्यो भने मैले एक इन्ची पनि कमजोर खालको बनाएर ट्याक्टुट बजेटकै हिसाबमा लाग्ने कुरा यही छोराले कुनै हालतमा नमानेर मात्रै हो। अहिलेसम्म यो गाउँपालिकाभरिमा सामाजिक परिचालकमा 10 वर्ष सेवा गरेको मेरो छोरी मात्रै हो। मेरो छोरीले दरखास्त दियो भने कोही मान्छेले त्यसलाई इन्कार गर्ने अवस्था छैन। त्यसको अवस्था त्यसरी 10 वर्ष काम गरेको छोरीले म गाउँपालिका अध्यक्ष भइसक्यो जागिरबाट निकाल्दिनँ। मैले आफूले मेरो व्यक्तिगत रूपमा कोही आशय पाशय आफूले व्यक्तिगत काम लिनु हुँदैन भन्नेमा थिएँ। जागिर छोड पैसासँग इन्ट्रेस्ट भए नभएको मैले मेरो कुरा आफैले गर्नु केही छैन, तपाईँहरू सबै जानकार हुनुहुन्छ, मेरो बारेमा तपाईँहरूलाई थाहा छँदैछ। त्यो ठाउँ त्यस्तो हो, अरूको जस्तो अलिअलि यसो मिलाएर भवन देखा जस्तो गरेर पैसा भुक्तानी ल्याउँला भन्ने खालको अवस्था जस्तो पनि छ। यहाँ बजेट अहिले छैन, फेरि व्यवस्थापन गर्नुपर्ने बजेट हो। त्यो 70 लाखको ठाउँमा 50 लाख हुन पनि सक्छ अथवा पैसै नहुन पनि सक्छ। अर्को वर्ष जाने अवस्था पनि, यो वर्ष नभएर अर्को वर्ष पनि जाने अवस्था हुन सक्छ। असारसम्म यो काम गरिँदै जान्छ, आइहाल्छ आइहाल्छ भन्ने जस्तो पनि हुन सक्ने खालको अवस्था चाहिँ छ।
कुरो बुझ्यो, कुरो बुझ्यो, कुरो
हजुरहरूको भनाइमा सूचना निकालियो, बजेट व्यवस्थापन गर्ने त जसले सूचना निकाल्यो उसको कुरा हो, सरासर भन्ने कुरा त्यही नै हो, बुझ्ने कुरा पनि त्यही हो।
त्यही हो।
तर तपाईँहरू सबै यहाँकै मान्छे, हाम्रो चिनजान भएको कोही दाजुभाइ कोही इष्टमित्र भएको हुनाले मैले चाहिँ आन्तरिक कुरा चाहिँ यो हो। भोलि त्यो विद्यालयमा हामीले काम गर्दै गर्दा फेरि अरू सपोर्ट गर्नुपर्ने पनि अवस्था छ। यसलाई पनि मध्यनजर राखेर तपाईँहरूले अहिले बाँड्दा तपाईँहरूलाई ल दुईजनाले मात्रै लिने हो भने तपाईँहरूले ठिक छ, आखिर पाउने त 4,000 6,000, धेरै बाँडियो भने 10,000 पाउनु होला। यहाँदेखि कोल्टी पुग्दा खाएर सिद्धिने पैसा न हो। त्यसमा उपलब्धि हुने कुरा तपाईँहरूलाई धेरै ठुलो उपलब्धि हुने पनि छैन, धेरै ठुलो पार लाग्ने खालको पनि छैन, व्यक्तिगत रूपमा एकाधजनालाई धेरै राम्रो हुने खालको अवस्था पनि छैन। यो लिएर कुनै ठाउँमा विकास हुने पनि होइन, बाटो खर्च मात्रै हो तपाईँहरूको।
10,000 लिनुभयो भने त्यो 10,000 सिद्धिने हो, 5,000 लिनुभयो भने 5,000 मात्र सिद्धिएर कुरा चाहिँ कहाँ हो त्यो तिमीहरू आफै गरेर कसैसँग म कहिले एक गिलास चिया खानुहोस् दाइ भनेर दिएर गएको छौ तिमीहरू।
अब
म कुनै ठाउँमा नजिक पनि जाँदैन, संलग्न पनि हुँदैन। 1 करोड भित्रकै हिसाबले तपाईँहरूले सल्लाह गरिदिनुहोस्, मेरो हजुरहरूसँग अनुरोध हो है। होइन पुरैको हुने हो भने 5% दरले हिसाब किताब गरिकन काम गरिदिनु होला। म चाहिँ धेरै समय बस्न सक्दिनँ, एक गाँस भात टिपेर अब हिँड्नुपर्ने छ। भोलि दिउँसो 11 बजे मैले धनगढी पुग्नु छ राजा।
त्यो त धेरै थोरै भयो राजा।
त के भयो त?
अब के छ भनाइ होइन, अन्य ठेक्का साहबहरू।
पैसा यथार्थ रूपमा त्यही हो, तपाईँहरूले गएर बजेट हेरे पनि हुन्छ। म चाहिँ झुट्टा कुरा तपाईँहरूसँग यो 2-4 पैसाका लागि झुट्टा कुरा बोल्दा पनि बोल्दैन। यथार्थ कुरा चाहिँ त्यही हो। बजेट आएको केन्द्रकै बजेट सिलिङ छ, हामीले गाउँपालिकाबाट 1 रुपियाँ हालेका पनि छैनौँ।
अब त्यो मिलोमतो हुने प्रक्रियामा व्यवहारिक कुरो रह्यो, व्यवहारिक कुरो रह्यो होइन।
व्यवहारिक कुरा हो। मैले भने नि त तपाईँहरूसँग हामीले गरेको अनुरोध मात्रै हो।
अब हामीले कति खाने कति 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 खाने के गर्ने भन्ने कुरो पनि व्यवहारिक कुरै भयो होइन। अब भवनको 8% बाँड्ने चलन नै छ होइन, जिल्लादेखि सबै ठाउँमा हामीले 8% बाँडेका छौँ। अब 8देखि 10%सम्म पनि बाँड्ने गरेका छौँ। अब यहाँ रह्यो 69 लाखको कुरो रह्यो। 69 लाख भनेको त्यो क्रमागत उसमा रह्यो। अब हजुरसँग बजेट 1 करोड भयो, 69 लाख पछि आउने भयो।
यो केन्द्रबाट सङ्घको विशेष अनुदानको त्यो के भन्छ यो सशस्त्र बजेट जस्तो पैसा हो, कर्मागत भनेर पनि उसले हालेको छैन। प्राविधिक शिक्षालयको भवन निर्माण भनेर 1 करोड रुपियाँ हालेको छ। भोलि उसले हाल्न पनि सक्छ, अधुरो रह्यो भनेर हामीले पेस गरौँला, उसले थपेर पनि दिन सक्छ, नदिन पनि सक्छ। मैले तपाईँहरूसँग गरेको अनुरोध हो, यति कुरा भनिहाल्यो, यो यथार्थ यही हो भनेर तपाईँहरूले केही मिलाउनुहुन्छ मिलाउनुहोस्, नमिलाउने भए पनि मानेनौँ भन्नुहोस् र कुरा सिद्धियो, त्यही नै हो। धेरै लामा चाइले कुरा गरिकन के गर्नु छ र?
52,000 हुँदो रहेछ। अब यो पर्सेन्टेज हिसाबले नजाउँ कि होइन, राउन्ड फिगरमा जाउँ, यतिका ठेकेदारको चित्त पनि बुझाउनै पर्छ होइन। फेरि ठेक्का अरूले लिदिएबारी हुने थियो, हजुरको छोराले लगेपछि हजुरको नाम त आइहाल्यो होइन। अब यसमा हजुरले मिलाउँदाखेरि ठ्याक्कै 10 गरौँ होइन, 10 लाख, 10 लाख पिसीलाई छुट्याउनु पऱ्यो। अरू
अलि मिलाउँ,
अब त्योभन्दा तल के मिलाउने कुरा हो?
7%ले 10 लाखै हुन्छ, 10 लाख चान्चुन हुन्छ। अब धेरै लामा चाक्ले कुरा नगरौँ, 9 लाख रुपियाँ म छोडेर जान्छु, म हिँडिहालेँ, त्यो हुँदैन राजा, म हिँडेँ।
10 10 10 10 10
अब योभन्दा बढी कुरै नगरौँ। यति मेरो एउटा अनुरोध त योभन्दा पछाडि कहिले, योभन्दा अगाडि कहिले भनेको छु मैले हजुरहरूसँग भेटघाटै आज भयो, यति कुरा त मानिदिनु पऱ्यो नि त तपाईँहरूले।
के भन्ने अरू केही बोल्न मिल्दैन भेटघाटै आजै भयो।
मैले भने नि त्यो विद्यालय राम्रो किसिमले बनाएर हामीले त्यो विद्यालय नै बनाउनका लागि हो। 5%को दर के अरे 7%को दरले 1 करोडको बाँड्ने हो भने 7 लाख हुन्छ, 2 लाख रुपियाँ अरू थपेर 9 लाख रुपियाँ लिनुहोस्। बरु कहाँ कहाँ कसरी मिलाउनुहुन्छ तपाईँहरू आफै मिलाउनुहोस्। त्योभन्दा अब म एकदम हतारमा छु, मैले भोलि 11 बजे नगरी बस्छु राजा।
10 गरी भन्छु, अब एकमा नथुन्नुहोस्।
यति मात्रै मैले हजुरलाई त्यति त भने त, नत्र त सातै भन्नु तपाईँहरूलाई पनि अप्ठ्यारो छ।
अब मेरै लागि छोराको नाममा गरौँ के छ, पैसा पानी रेडी हो?
पैसा पनि सबै रेडी छ त भन्नु पक्कै अब नलिदिए हुन्थ्यो भन्ने हो, लिने भए भन्ने हो, लिने
छोराको नाममा गरौँ के छ, पैसा पानी रेडी हो?
पैसा पनि सबै रेडी छ त भन्नु पक्कै अब नलिदिए हुन्थ्यो भन्ने हो, लिने भए दिनै पऱ्यो। यत्रो इष्ट मित्र यति टाढादेखि आउनु भएको छ।
यस्तो राजा सुन्नुहोस् न, मेरो हकमा सुन्नुहोस् ल, म एउटा स्टुडेन्ट यहाँ त्यो ठेक्कापट्टा भने चित्त बुझाउने काम गर्नेले गर्ने होइन, अरू सहयोग गर्नेलाई चित्त बुझाइदिने ल भन्ने त्यति हो। यो मैले हिजो उदाहरण दिएको थिएँ, 25% बाँड्यौँ हामीले गौमूलमा। यसरी त्यो दाजुभाइ वर्ष तपाईँहरू छलफल गर्नुहोस् भने 15% बाँड्नुपर्छ, रोडको हो, रोड हो, 15% बाँड्नुपर्छ, ठेकेदारसँग बढी छन् भने के भयो आपसमा विवादित भएर बसी 25% बाँड्नुहोस् तपाईँ लिनुहोस् भनेपछि ल्याउ त लेबरलाई बाँड्नु ल्याएर रुपियाँ चिया त्यहीँ जाँदो। त्यो यो कति हुन्छ त्यो पर्सेन्टको उसमा भवन कति छ? 10% हो।
7 7 7 हो। हिजो 7 भने 5 गर्नु न।
हिजो 7 बजे अलिक घटाउनु पऱ्यो।
हामी आफ्नै मान्छे हो।
यसको
अब
एउटा समस्या यहाँ के छ मर्जी हुन्छ भने यो हामीले चाहिँ त्यो पुरै इस्टिमेट गरेर ल्याऊ, प्राविधिक शिक्षालय हामीले आफूले लगानी गरेको ठाउँ पनि हो। अस्ति 15 लाख रुपियाँ हामीले उठायौँ, 5 लाख रुपियाँ मैले आफूले हालेको छु। त्यो पैसा फिर्ता लिने गरिकन चन्दै त होइन, अब चन्दा कति लगाउँछन् त्यो कट्टीकरणमा 5 लाख रुपियाँ त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षले धर्मराज पाण्डेले 5 लाख रुपियाँ मैले हालेर अरूले 1-1 2-2 लाख रुपियाँ हालेर अहिले त्यो टेक्निकल विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने किसिमले हामीले आफूले लगानी गऱ्यौँ र त्यही हिसाबले त्यो पैसा आयो र त्यही 1 करोड रुपियाँको भवन बनाउने गरिकन टेन्डर खोलियो। प्रत्येक वर्ष विद्यालय जस्तो ठाउँमा केही कुराहरू अपुग होला अथवा गाउँपालिकाले त्यो पूर्ण रूपमा त्यो टेक्निकल भवन निर्माण हुने खालको इस्टिमेट गरेर ल्याइहाल्नु। फेरि वर्ष वर्ष एकमुष्ट चाहिँ 1 करोड 69 लाखको आयो, पैसा चाहिँ 1 करोड रुपियाँ हो।
एस्टिमेट एकमुष्ट आयो।
अब त्यो 70 लाख रुपियाँ भोलि माथि उसले कर्मागत रूपमा हालिदियो भने त आउला होइन, अब त्यो नआउन पनि सक्ने अवस्था चाहिँ छ। अब हामीले गाउँपालिकाबाट कति गर्न सकिने हो, अब त्यसमा चाहिँ हामीले हेर्नुपर्ने खालको अवस्था छ। त्यस्तो टेक्निकल विद्यालय हिमाली गाउँपालिकाभरिमा अरू कुनै ठाउँमा पनि छैन। भोलि त्यो विद्यालय सञ्चालन गर्दै गर्दा त्यहाँ टिचरहरू निजी स्रोतमा पाल्दै गर्दा तपाईँहरू जत्तिकै मान्छे यत्तिकै जम्मा हुने भए भए त यसो सर र रजिस्टर लिएर 2-4 लाख रुपियाँ उठाउनु पर्ने खालको विद्यालय हो। हिजो निवेदन दिँदै थिए उनीहरू। अनि घटीघटा गएर भवन बनाउने कुरा कमजोर खालको बनाउनु पनि भएन। फेरि स्पष्ट रूपमा मेरो नाउँ गाँसिनु पर्यो भने मैले 1 इन्ची पनि कमजोर खालको बनाएर ट्याक्टर बजेटकै हिसाबमा लाग्ने कुरा यही छोराले कुनै हालतमा नमानेर मात्रै हो। अहिलेसम्म यो गाउँपालिकाभरिमा सामाजिक परिचालकमा 10 वर्ष सेवा गरेको मेरो छोरी मात्रै हो। मेरो छोरीले दरखास्त दियो भने कोही मान्छेले त्यसलाई इन्कार गर्ने अवस्था छैन। त्यसको अवस्था त्यसरी 10 वर्ष काम गरेको छोरीले म गाउँपालिका अध्यक्ष भइसक्यो जागिरबाट निकालिदिने। मैले आफूले मेरो व्यक्तिगत रूपमा कोही आशय पाशय आफूले व्यक्तिगत काम लिनु हुँदैन भन्नेमा थिएँ। जागिर छोड पैसासँग इन्ट्रेस्ट भए नभएको मैले मेरो कुरा आफैले गर्नु केही छैन, तपाईँहरू सबै जानकार हुनुहुन्छ, मेरो बारेमा तपाईँहरूलाई थाहा छँदैछ। त्यो ठाउँ त्यस्तो हो, अरूको जस्तो अलिअलि यसो मिलाएर भवन देखा जस्तो गरेर पैसा भुक्तानी ल्याउँला भन्ने खालको अवस्था जस्तो पनि छ। बजेट अहिले छैन, फेरि व्यवस्थापन गर्नुपर्ने बजेट हो। त्यो 70 लाखको ठाउँमा 50 लाख हुन पनि सक्छ अथवा पैसै नहुन पनि सक्छ। अर्को वर्ष जाने अवस्था पनि, यो वर्ष नभएर अर्को वर्ष पनि जाने अवस्था हुन सक्छ। असारसम्म यो काम गरिँदै जान्छ, आइहाल्छ आइहाल्छ भन्ने जस्तो पनि हुन सक्ने खालको अवस्था चाहिँ छ।
कुरो बुझियो। अब कुरो बुझियो त्यसले
हजुरहरूको भनाइमा सूचना निकालियो, बजेट व्यवस्थापन गर्ने त जसले सूचना निकाल्यो उसको कुरा हो, सरासर भन्ने कुरा त्यही नै हो, बुझ्ने कुरा पनि त्यही हो।
त्यही हो।
तर तपाईँहरू सबै यहाँकै मान्छे, हाम्रो चिनजान भएको कोही दाजुभाइ कोही इष्टमित्र भएको हुनाले मैले चाहिँ आन्तरिक कुरा चाहिँ यो हो। भोलि त्यो विद्यालयमा हामीले काम गर्दै गर्दा फेरि अरू सपोर्ट गर्नुपर्ने पनि अवस्था छ। यसलाई पनि मध्यनजर राखेर तपाईँहरूले अहिले बाँड्दा तपाईँहरूलाई ल दुईजनाले मात्रै लिने हो भने तपाईँहरूले ठिक छ, आखिर पाउने त 4,000 6,000, धेरै बाँडियो भने 10,000 पाउनु होला। यहाँदेखि कोल्टी पुग्दामा खाएर सिद्धिने पैसा न हो। त्यसमा उपलब्धि हुने कुरा तपाईँहरूलाई धेरै ठुलो उपलब्धि हुने पनि छैन, धेरै ठुलो पार लाग्ने खालको पनि छैन, व्यक्तिगत रूपमा एघारजनालाई धेरै राम्रो हुने खालको अवस्था पनि छैन। यो लिएर कुनै ठाउँमा विकास हुने पनि होइन, बाटो खर्च मात्रै हो तपाईँहरूको। 10,000 लिनुभयो भने त्यो 10,000 सिद्धिने हो, 5,000 लिनुभयो भने 5,000 मात्र सिद्धिएर कुरा चाहिँ कहाँ हो त्यो तिमीहरू आफै गरेर कसैसँग म कहिले एक गिलास चिया खानुहोस् दाइ भनेर दिएर गएको छौ तिमीहरू।
अब
म कुनै ठाउँमा नजिक पनि जाँदैन, संलग्न पनि हुँदैन। 1 करोड भित्रकै हिसाबले तपाईँहरूले सल्लाह गरिदिनुहोस्, मेरो हजुरहरूसँग अनुरोध हो है। होइन पुरैको हुने हो भने 5% दरले हिसाब किताब गरिकन काम गरिदिनु होला। म चाहिँ धेरै समय बस्न सक्दिनँ, एक गाँस भात टिपेर अब हिँड्नुपर्ने छ। भोलि दिउँसो 11 बजे मैले धनगढी पुग्नु छ राजा।
त्यो त धेरै थोरै भयो दादा।
त के भयो त?
अब के छ भनाइ अन्य दफाले
पैसा यथार्थ रूपमा त्यही हो, तपाईँहरूले गएर बजेट हेरे पनि हुन्छ। म चाहिँ झुट्टा कुरा तपाईँहरूसँग यो 2-4 पैसाका लागि झुट्टा कुरा बोल्दा पनि बोल्दैन, यथार्थ कुरा चाहिँ त्यही हो। बजेट आएको केन्द्रकै बजेट सिलिङ छ, हामीले गाउँपालिकाबाट 1 रुपियाँ हालेका पनि छैनौँ।
अब त्यो मिलोमतो हुने प्रक्रियामा व्यवहारिक कुरो भयो, व्यवहारिक कुरो भयो होइन।
व्यवहारिक कुरा हो, मैले भने नि त तपाईँहरूसँग हामीले गरेको अनुरोध मात्रै हो।
अब हामीले कति खाने कति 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 खाने के गर्ने भन्ने कुरो पनि व्यवहारिक कुरै भयो होइन। अब भवनको 8% बाँड्ने चलन नै छ, जिल्लादेखि सबै ठाउँमा हामीले 8% बाँडेका छौँ। अब 8देखि 10%सम्म पनि बाँड्ने गरेका छौँ। अब यहाँ रह्यो 69 लाखको कुरो रह्यो। 69 लाख भने त्यो क्रमागत उसमा रह्यो। अब हजुरसँग बजेट 1 करोड भयो, 69 लाख पछि आउने भयो।
यो केन्द्रबाट सङ्घको विशेष अनुदानको त्यो के भन्छ यो सशस्त्र बजेट जस्तो पैसा हो, कर्मागत भनेर पनि उसले हालेको छैन। प्राविधिक शिक्षालयको भवन निर्माण भनेर 1 करोड रुपियाँ हालेको छ। भोलि उसले हाल्न पनि सक्छ, अधुरो रह्यो भनेर हामीले पेश गरौँला, उसले थपेर पनि दिन सक्छ, नदिन पनि सक्छ। मैले तपाईँहरूसँग गरेको अनुरोध हो, यति कुरा भनिहाल्यो, यो यथार्थ यही हो भनेर तपाईँहरूले केही मिलाउनुहुन्छ मिलाउनुहोस्, नमिलाउने भए पनि मानेनौँ भन्नुहोस् र कुरा सिद्धियो, त्यही नै हो। धेरै लामा चाइले कुरा गरिकन के गर्नु छ र?
52,000 हुँदो रहेछ। अब यो पर्सेन्टका हिसाबले नजाउँ कि होइन, राउन्ड फिगरमा जाउँ, यतिका सेवाको चित्त बुझाउनै पर्छ होइन। फेरि ठेक्का अरूले बिहेबारी हुनुहुन्थ्यो, हजुरको छोराले लगेपछि हजुरको नाम त आइहाल्यो होइन। अब यसमा हजुरले मिलाउँदाखेरि ठ्याक्कै 10 गरौँ होइन, 10 लाख, 10 लाख कृषिलाई छुट्याउनु पऱ्यो। अरू
अलि मिलाउँ,
अब त्योभन्दा तल के मिलाउने तपाईँहरूले?
7%ले 10 लाखै हुन्छ, 10 लाख चान्चुन हुन्छ। अब धेरै लामा चाइले कुरा नगरौँ, 9 लाख रुपियाँ म छोडेर जान्छु, म हिँडिहालेँ, त्यो हुँदैन राजा, म हिँडेँ।
10 10 10 10 10
अब योभन्दा बढी कुरै नगरौँ। यति मेरो एउटा अनुरोध त सुन्नु, योभन्दा पछाडि कहिले, योभन्दा अगाडि कहिले भनेको छु मैले हजुरहरूसँग भेटघाटै आज भयो, यति कुरा त मानिदिनु पऱ्यो नि त तपाईँहरूले।
के आउँछ है, बोल्न मिल्दैन भेटघाटै आजै भयो।
मैले भने त्यो विद्यालय राम्रो किसिमले बनाएर हामीले त्यो विद्यालय नै बनाउनका लागि हो। 5%को दर के अरे 7%को दरले 1 करोडको बाँड्ने हो भने 7 लाख हुन्छ, 2 लाख रुपियाँ अरू थपेर 9 लाख रुपियाँ लिनुहोस्। बरु कहाँ कहाँ कसरी मिलाउनुहुन्छ तपाईँहरू आफै मिलाउनुहोस्। त्योभन्दा अब म एकदम हतारमा छु, मैले भोलि 11 बजे नगरी बस्छु राजा।
10 गरी भन्छु, अब एकमा नथाउनु।
यति मात्रै मैले हजुरलाई त्यति त भने त, नत्र त 7 भन्नु तपाईँहरूलाई पनि अप्ठ्यारो छ।
अब मेरा लागि छोराको नाममा गरौँ।